जसले जसरी गर्दा पनि भइहाल्छ होइन, आफ्नो आफ्नो स्टाइलले आफ्नो आफ्नो हिसाबले गर्ने हो होइन। कसैलाई अब अलिकति अब मैले चाहिँ यो भित्रको गुदी अलिकति फालिदिएको, खासै नफाल्दा पनि फरक पर्दैन होइन। मलाई चाहिँ पहेँलो बनाउन मनपर्छ र अब कति अस्ति फेरि एकजनाले अब त्यही त ओहो मेरो त फेसै पहेँलो भयो भन्नुभयो होइन। अब गर्ने चाहिँ आफ्नो हिसाबले गर्नु मन लाग्यो गर्ने हो, गर्नु मन नलागे नगर्ने हो होइन र। त्यो चाहिँ नि खासै केही जरुरी छैन गर्नै पर्छ भन्ने। त्यो आफूले मैले लामो समय गरेँ साथी हो, मैले चाहिँ अब मैले भने 24 वर्ष भइसकेको छ मैले हिसाब गरेँ कि यो गर्न थालेको होइन। अनि त्यही भएर मात्रै एउटा सेयर गरेँ होइन। मलाई राम्रो भयो भनेर अरूलाई राम्रो हुन्छ सबैलाई भन्ने कुनै ग्यारेन्टी पनि त छैन नि, छ र होइन, छैन नि। आफ्नो आफ्नो इच्छा, गर्नु मन लाग्यो गर्ने हो, मन नलागे नगर्ने हो। त्यही हो। अब कसले अब कति साथीहरूले त फेरि अब इच्छा देखाउनुहुन्छ नि त होइन, अब कतिले भयो भन्नुभयो होइन, अब मोइस्चराइजर पनि कस्तो राम्रो भयो नि भन्नुभयो होइन। अनि त्यसो भन्दाखेरि ए गर्नुभएछ साथीहरूले भन्ने फेरि आश पनि लाग्छ होइन, फेरि भनिदिनु मन लाग्छ त्यस्तो सुनेपछि होइन। अब कसैले ए ऊ गर्नलाई अब हेर्नु जरुरी छैन साथी होइन, नहेर्दा हुन्छ, जतिलाई मन पर्दैन सबैलाई मनपर्छ भने छ र होइन र, कसैलाई सुट पनि गर्दैन सबैलाई, त्यो पनि हो। अनि त्यसले गर्दाखेरि चाहिँ गर्नु मन लाग्यो गर्ने हो, मन नलागे नगर्ने हो होइन। मैले चाहिँ लामो समय गरेँ भएर एउटा आफूलाई विश्वास पनि हो नि त, म लामो समय गरेँ, अब 20 22 24 वर्ष गर्नु भने त ठुलो कुरा हो नि त होइन र, कुनै त्यो त जोक होइन नि त कुनै। अनि त्यही भएर मैले बाहिर गएर केही पनि नगर्ने, कुनै फेसियल नगर्ने, केही पनि नगर्ने, कुनै पनि चिज युज नगर्ने कारण यो हो कि होइन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो गरेको चाहिँ मेरो फेरि यो मिक्सर चाहिँ ठुलो भएर कि यो ब्लेन्डर चाहिँ वाक्क दिक्क लाग्यो नि, सानो भए पो थोरै पनि पिन्न हुन्थ्यो होइन। अनि अब यति ठुलोमा ल फुट्यो, त्यसका बाजी बुर्कै फुट्यो। अनि अब यो रोज वाटर पनि एकदम धेरै राख्नुपर्छ नि त, यो रोज वाटर राखेको छु है मैले, फेरि के राखिस् देखाइनँ भनेर फेरि कति गाली गर्नुहुन्छ फेरि साथीहरूले। धेरै राख्नुपर्छ है, किन म नेपालबाट मगाएको, यहाँ नपाएर यो रोज वाटर हो, कुरा नगरौँ फेरि कहाँ पाइन्छ र, यहाँ पाइँदै पाइँदैन। यसलाई मैले कसरी बिर्को लाउने, यसलाई चाहिँ अहिले सोचौँ ल, पहिला यसलाई गुर्र पारौँ है। पिन्न चाहिँ एकदम गाह्रो हुने क्या यो चाहिँ नि, अझ गाउँघरमा अलिक फ्रेस सुन्तलाको त त्यही पनि हुन्छ, रोज वाटर चाहिँ टन्न लाग्ने क्या पिन्दाखेरि होइन। त्यही पनि के गर्नु अब नबनाइ भएन, बनाएपछि एकचोटि बनाएपछि त अलिक धेरै पनि टिक्छ नि त, टिक्न त अलि धेरै बनाइदिने, तर यो त टिक्छ नि त 1-1.5 महिना 2 महिना, अस्ति त म 2 महिनै लगाइदिएँ जेसुकै होस् भनेर होइन। खासै त्यस्तो कालो हुने केही हुने भएको थिएन त्यत्रो रोज वाटर। किन सुकेको बोक्रा छ, अनि फ्रेस बोक्रा भए पो अलि राम्रो आउँथ्यो, तर जुस आउनुपर्छ, खोइ जुस आएको अनि जुसै आउँदैन है, यस्तो क्रिम आउँछ क्या। अनि यो क्रिम आइदिएपछि ल अब के गर्ने होइन, ल हेर्नु यो क्रिम आएको, अनि तर जुस निकाल्नु पर्ने हो कि यसको त। अनि फ्रेस सुन्तलाको चाहिँ आउँछ, तर जुस आउँछ, यसरी खस्छ हेर्नु त यो जुस होइन। अनि यो जुसलाई चाहिँ यसरी निकालिदिने। भएन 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 भन्नुहुन्छ साथीहरू, हुन त मजाले हुन्छ क्या, नहुने होइन होइन, मजाले आउँछ। अब के अरे सबैलाई नै भएको छ यसले यसमा चाहिँ एउटा कुरा यही भन्छु कि कुनै पनि साइड इफेक्ट छैन है। मजाले गर्न चाहने साथीहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ है, होइन गर्दैन भन्नेले नगर्दा पनि भइहाल्छ, आफ्नो इच्छा हो होइन। निस्केन दिदी कसरी निकाल्नु भयो भन्नुभएको थियो र, ल म त यति निकाल्छु होइन, त्यो त धेरै पनि किन चाहिएको छ र। गुलाब जल नभेट्टाएर यो मैले नेपालबाटै मगाएको क्या, हुन त होला मैले नभेट्टाएको होला है, कतै नभेट्टाएको भने कि गुलाब जल पनि। त्यसपछि आफूसँग जे जे छ, अब यो त हामीले छुट्टा छुट्टै त लगाइँदैन नि त, अब भिटामिन ई क्याप्सुल काटेर छुट्टै लगाइँदैन होइन, अनि सबै यहीँ मिसाइदिने होइन, अनि राम्रो आफ्नो जेल बन्छ कस्तो राम्रो होइन। अब मैले यो भिटामिन ई सिरम युज गर्थेँ नि त, अब अहिले त यसमा राख्ने गरेपछि गर्दिनँ, अनि त्यो सिरम पनि यहीँ राखिदिन्छु म अलिकति होइन, अनि छुट्टै गरिरहनु परेन सिरम पनि यसमा भएपछि होइन। तर मैले त अहिले सिरम पनि के अरे त्यो अर्को पनि मैले त्यो के टोनर बनाएको थिएँ नि त, कस्तो राम्रो भएको त्यो टोनर है, अनि त्यसले गर्दा त्यही टोनरै युज गर्छु अरू केही। अनि यो बेबी ओइल चाहिँ मलाई एकदम लाइट लगाएर हो, अरू थोरै आफूले बदामको ओइल राख्दा नि भयो, तर यसमा बेबी ओइल राख्दा नि हुन्छ, एकदम धेरै नराख्ने कि, मेरो त तेलै तेल भयो नि दिदी भन्नुभएको थियो होइन मलाई एकजनाले, एकदम धेरै नराख्ने होइन, ठिक्क त राख्न परिहाल्यो होइन। अनि अब यसमा चाहिन्छ हामीलाई अब यो एलोभेरा जेल त नभई नहुने चिज हो कि साथी। अब यहाँ धेरै नै भएको छ नि त मेरो ताजा ऊ पनि होइन, सिद्धिएछ हौ मेरो त जेल पनि। अनि यसलाई चाहिँ टन्न राख्नुपर्छ, 2 चम्चा मजाले चाहिन्छ, किनकि मेरो आज सुन्तलाको जुस चाहिँ धेरै छ नि त, अनि यिनीहरूले चाहिँ कन्ट्रोल गर्छ, किनकि सुन्तलाको जुस हाम्रो फ्रेस छ होइन। अनि अब यो त सबै कम्पनीलेबाट बनेर आएको भयो, यो एलोभेरा भयो, ओइल भयो, अब गुलाब जल भयो होइन। अनि कम्पनीबाट बनेर आएको त त्यो त डेट छ त्यसमा होइन, त्यसमा सबै थोक मिक्स गरेको छ, नबिग्रिने चिजहरू राखेको छ त्यसमा। अनि त्यसले गर्दा यो सुन्तलाको बोक्रा पनि बिग्रिन दिँदैन। अनि पानीमा गऱ्यो भने चाहिँ चाँडै बिग्रिन्छ। अनि यो जेल अझ थोरै भयो मेरो, यो के अरे एलोभेरा जेल होइन, किनकि मेरो धेरै भयो नि त, मेरो जेल सिद्धिएछ। अनि यसलाई चाहिँ फिट्ने हो कि मजाले फिटेर कस्तो राम्रो हुन्छ, सधैँ लाउने कि। अनि मार्केटको नकिन्ने साथीहरूलाई हो कि यस्तो हुने चाहिँ होइन, मार्केटको नै किन्न मनपर्नेलाई चाहिँ यो बनाउन जरुरी छैन। ल यस्तो बन्छ, ल हेर्नुहोस् होइन। अब मैले यो सानो चम्चाको एक चम्चा पनि राखेको छैन, ल आधी चम्चा राखेँ मैले यो बेबी ओइल होइन। बेबी ओइल धेरै भयो, त्यो ओइल धेरै भयो भन्नुभएको थियो अस्ति एकजनाले होइन। त्यति धेरै मैले राखेको छैन, एकदम थोरै होइन, मोइस्ट हुनु पऱ्यो त्यति मात्रै हो। त्यसपछि मैले त्यो फेस सिरम राखेँ थोरै होइन, अनि एउटा भिटामिन ई क्याप्सुल पनि यसैमा राखिदिएको। अनि भिटामिन सी सुन्तलाको बोक्रामा पाइहाल्छौँ हामीले। अब भिटामिन ई कि त ई क्याप्सुल राखिहाल्यौँ होइन। अनि यो पनि भिटामिन ई सिरम नै हो, यहाँ लेखिरहेको छ भिटामिन ई सिरम होइन, ओइल हो, फेस ओइल हो यो खासै होइन। अनि त्यसपछि अब त गुलाब जल भइहाल्यो, यति नै होइन त हामीले राखेको होइन। जे जे आफूसँग छ नि त्यो राखिदिने क्या, नभएको चिज खोज्दै नहिँड्ने क्या होइन। अनि अब यो हाम्रो सबै थोक यहीँ छ। अनि हामीलाई फेस ओइल लाउनु पनि परेन, यसैमा छ होइन। टोनर चाहिएन हामीलाई, यसको के अरे गुलाब जल यसैमा छ। अनि ल हेर्नुहोस् है, यस्तो जेल बन्छ। कता गयो, उता गएछ भिडियो। ल हेर्नुहोस् है, अब यसरी मजाले एकछिन चाहिँ यसलाई फिट्नै पर्छ क्या यस्तो बनाएर। अब मेरो यो सिसा यो राख्ने चाहिँ अब यसमा यो अटाउँदैन, यो धेरै भयो, भाँडो खोज्नु पऱ्यो। अब यो मजाले आफ्नो बेडको छेउमा राखेर 1-2 महिना मजाले लाउनुहुन्छ क्या। सुन्तलाको बोक्रा फ्रेस भए पनि यो अब मैले भने नि अरूले कन्ट्रोल गर्छ नि त, यो त सबै अब यसको डेट अब लेखेको हुन्छ यिनीहरू सबैको होइन। यिनीहरू त कम्पनीमा बनेको चिज भयो, यसमा डेट नजाने चिजहरू छ, ओइल छ, अब यो एलोभेरा जेल भइहाल्यो, सबै त्यस्तै त्यस्तै छ। अनि त्यसले चाहिँ अरेन्ज पिसलाई पनि कन्ट्रोल गर्छ। अनि यसरी बनाइदिने, यसरी बनाएर ल हेर्नुहोस् त। अब यो भिटामिन ई अब के अरे ऊ के अरे सी कति प्रशस्तै मात्रामा छ। अनि यो पहिला आफूले त्यो सिरम बनाएको छ नि, सिरम लगाउने, त्यसपछि त्यो मोइस्चराइजर लगाउने, अनि लास्टमा यो लगाइदिने, बस। ल हेर्नुहोस्, अनि यस्तो गर्ने हो क्या साथी होइन। मन परेदेखि ल, मन नपरे चाहिँ गर्नु जरुरी छैन। यसरी लगाउने। अनि ओइल धेरै भएर केही हुन्न, मेरो अस्तिको चोटि ओइल धेरै भएको थियो, तर केही पनि मैले त लगाइरहेँ। मैले पहिला तेल लगाइदिएँ, पछि ऊ लगाएँ, नभए लगाउने बेला फिटेर लगाएँ होइन। त्यो ओइल अलिकति धेरै भएर केही हुन्न। ल हेर्नुहोस्, यत्तिको बनायो भने चाहिँ हुन्छ कि यो जेल चाहिँ, योभन्दा साह्रो पनि नबनाउने। हेर्नु कति राम्रो बनेको छ नि। हो यसरी बनाउने ल। अब तपाईँको त फ्रेस फ्रेस सुन्तला पाउनुहुन्छ, जुस आउँछ, तर यसरी के अरे ऊ चाहिँ राखेर पिन्नु ल, र गुलाब जलमा पिन्नु, पानीमा चाहिँ नपिन्नु। पानीमा उति बेला गर्नलाई त राम्रो हुन्छ, लामो समय चाहिँ टिक्दैन नि त। त्यही हो, यसरी बनाउने है त। ल मैले बनाएँ, अब म चाहिँ राख्छु, भाँडो खोज्न पऱ्यो, यो भाँडोमा यो अटाउँदैन होइन त। ल है त, जय हो सबैको।